नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा मुख्य समाचार। गौर हत्या प्रकरणमा अनुसन्धान गर्न बाटो खुलेपछि राजनीतिक वृत्तमा तरंग, छानबिन हुनुपर्ने माओवादीको माग, सर्वोच्चको फैसलाप्रति उपेन्द्रको आपत्ति। भारत–चीनको लिपुलेक सम्झौता नेपालमाथि नाङ्गो हस्तक्षेप भएको लेखराज भट्टको दावी, राष्ट्रियतामाथि नै ठूलो मिसाइल प्रहार गरिएको प्रतिक्रिया। भियतनामकी उपराष्ट्रपति सुआन र परराष्ट्र मन्त्री राणाबीच भेटवार्ता, द्विपक्षीय हित र आपसी चासोका विषयमा छलफल, पर्यटन क्षेत्रको प्रवर्धनमा सहकार्य गर्ने। अनिल अम्बानीको घर र कार्यालयमा सीआईबीको छापा, 2000 करोडभन्दा बढी बैंक ठगीको मुद्दा दर्ता। र एसिया कप क्रिकेटका लागि हङकङ र बंगलादेशको टोली घोषणा, प्रतियोगितामा 8 देशको सहभागिता, खेल सेप्टेम्बर 9 देखि 28 सम्म चल्ने। अब समाचार विस्तारमा। रौतहटको गौरमा घटेको एक भयावह घटना आज पनि नेपालको इतिहासमा एक क्रूरताको पराकाष्ठाको रूपमा अभिलिखित छ। 19 वर्षअघि रौतहटको सदरमुकाम गौरमा 27 जना मानिसहरूको पाशविक हत्या गरिएको थियो। मानवता बिर्सिएर गरिएको उक्त घटनाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चा र आलोचना भयो। घटनापछि एउटा उच्चस्तरीय छानबिन समिति बनाइएको थियो, तर आजसम्म प्रतिवेदन सार्वजनिक भएको छैन। सर्वोच्च अदालतले अहिले भने घटनाबारे अनुसन्धान गर्न बाटो खोलिदिएसँगै राजनीतिक वृत्तमा तरंग छाएको छ। उक्त घटनाका प्रमाणहरू कति सुरक्षित होलान् भन्ने प्रश्न पनि उब्जिएको छ। एक रिपोर्ट। 2063 साल चैत्र 7 गते एउटा त्रासमय दिन। त्यस दिन तत्कालीन मधेसी जनअधिकार फोरम र भर्खरै शान्ति प्रक्रियामा आएको तत्कालीन नेकपा माओवादीको जनसंगठन मधेसी मुक्ति मोर्चाले एकले अर्का विरुद्ध भिड्ने मनसाय राखी एकै ठाउँमा आमसभाको लागि मञ्च बनाएर कार्यक्रम गर्न खोजेपछि दिनदहाडै सामूहिक बलात्कार र हत्याका घटना भए। उक्त पाशविक घटनाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा निन्दा गरियो। छानबिन गरेर दोषीमाथि हदैसम्मको कारबाही गर्नुपर्ने माग सर्वत्र उठ्यो। तर राज्य विरुद्ध दशौं वर्षसम्म युद्ध गरेर भर्खरै हतियार बिसाएको माओवादी कार्यकर्तामाथि त्यही वर्षको माघ 3 गते अन्तरिम संविधान जलाएर मधेसमा रापताप जमाएको मधेसी जनअधिकार फोरमको अमानवीय कार्य हुँदा तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको खासै ध्यानाकर्षण हुन सकेन। मानवता बिर्सिएको यो आततीय घटनालाई नियोजित रूपमा सामान्य बनाउन खोजियो। न त तीन तीन पटक देशको कार्यकारी प्रमुख भएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै छानबिनको पहल गर्न सके। बरु आफू गणतान्त्रिक सरकारको पहिलो प्रधानमन्त्री हुँदा आफ्ना कार्यकर्तामाथि त्यस्तो क्रूर घटना घटाउने मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवलाई उपप्रधानमन्त्री बनाएर सत्ताको सहकार्य गरे। अहिले सुन्दा पनि ज्याने श्रृङ्ग हुने घटनाको पीडित कार्यकर्ताका परिवारहरूले बारम्बार दोषीमाथि कारबाही गर्न सरकारसँग हारगुहार गरिरहे। कंग्रेस, एमाले र माओवादीको नेतृत्वमा बनेका पटक पटकका कुनै पनि सरकारले घटनालाई गम्भीर रूपमा नलिँदा पीडितहरूको आवाज दबिएरै रह्यो। त्यस्तो घटना किन घट्यो? घटना घट्नुको पछाडिको रहस्य के थियो? दुई पक्ष जुझ्न लागेपछि सुरक्षा निकायले सतर्कता किन अपनाएन? त्यस्तो गम्भीर घटनालाई किन सामान्य रूपमा लियो? यस्ता कैयौं प्रश्नहरू अनुत्तरित थिए। घटनासँग जोडिएर आरोप लागेका उपेन्द्र यादव हुन् या मानव अधिकार आयोगले औल्याएका सयौं आरोपितहरू किन नहुन्? उनीहरूमाथि छानबिन गर्ने र कारवाही गर्ने वैधानिक बाटो खुलेको थिएन। अब भने उनीहरूमाथि छानबिन गर्न सर्वोच्च अदालतले वैधानिक बाटो खोलिदिएको छ। सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले घटनाको छानबिन गर्न आदेश दिएसँगै नेपालको राजनीति फेरि विभाजित भएको छ। आफ्ना 27 जना कार्यकर्ता एकै ठाउँमा क्रूर तरिकाले हताहत भएको माओवादी केन्द्रले अदालतको आदेशको समर्थन गर्दै घटनाको छानबिन हुनुपर्ने बताएको छ।
यो मुद्दा मूलत चाहिँ उपेन्द्र यादवजीले नेतृत्व गरेको जसपासँग, त्यो बेलामा मधेसी जनाधिकार फोरम भन्ने थियो, अहिले जसपाको रूपमा रहेको छ, धेरैसो जसपासँग बढी रिलेटेड देखिन्छ। र उहाँहरूको अहिलेको स्थिति हेर्दाखेरि अब जसपा विगतमा सरकारमा थियो।
यता घटनाको मुख्य मतियारका रूपमा आरोपित मानिएका तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष रहेका हाल पटक पटक विभाजन हुँदै बनेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भने सर्वोच्चको फैसलामा आपत्ति जनाएका छन्। उक्त नियोजित घटनालाई यादवले राजनीतिक घटना भएको दावी गर्दै पन्छिने प्रयास गरेका छन्।
पक्राउनु पर्ने सम्भावना पनि होला।
होइन, अब यस्तो छ, त्यसमा प्रतिवादी, प्रमुख प्रतिवादी हामीलाई बनाइएको छैन।
हामी त्यो केसको प्रतिवादी, प्रमुख प्रतिवादी नै होइनौँ। त्यो त राज्यलाई बनाइएको छ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महान्यायाधिवक्ता लगायतकालाई बनाइएको छ। त्यसमा हामीलाई आत्तिनु पर्ने के छ र? न बिराउनु न डराउनु भन्छ नि। त्यो समाचारमा के के लेख्छन्, के के लेख्नुहुन्छ त्यो अलग कुरा हो। एकचोटि रिपोर्ट पढ्नु होला।
आपराधिक मानसिकताले गराइएका कुनै पनि घटनामा संलग्नहरूले राजनीतिक आवरणमा उन्मुक्ति पाउनु हुँदैन। पीडितहरूको घाउमा मलम लगाउन राज्यका सम्बन्धित निकाय तत्पर रहनुपर्छ। रौतहट नरसंहारको फाइल ढिलै भए पनि खुल्ने भएको छ। यसले पीडितहरूलाई केही भए पनि नैतिक बल मिल्ने आशा जागेको हुन सक्छ। उनीहरूको आशा निराशामा परिणत नहोस्, दोषी जो कोही भए पनि शक्तिको आडमा बेप्रवाह नछोडियोस्, अनि मात्र जनताहरूले देशमा विधिको शासन भएको प्रत्याभूत गर्न सक्लान्, अन्यथा नेपालको कानून दैवले जानुन्। सत्तारूढ दल नेकपा एमालेका सचिव लेखराज भट्टले लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने भारत र चीन बीचको सहमतिलाई नाङ्गो हस्तक्षेप भएको बताउनु भएको छ। लिपुलेक नेपालको भूमि भएको कुरा विभिन्न तथ्य प्रमाणबाट प्रष्ट हुने बताउँदै उहाँले शक्ति राष्ट्रले त्यसबारे सम्झौता गरेर नेपालको राष्ट्रियतामाथि ठूलो मिसाइल प्रहार गरेको बताउनुभयो। उहाँले लिपुलेखबारे दुई देशले गरेको निर्णयका बारेमा सरकारले कूटनीतिक नोट पठाउने कुरा सार्वजनिक भइसकेको बताउँदै भट्टले चीन र भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कुरा समेत गर्ने बताउनु भएको छ।
यो भयो, यो गलत बात छ। यो हाम्रो राष्ट्रियतामाथिको सोझै दुईटा ठुला मुलुकको आक्रमण हो, यो युद्ध नै हो उहाँहरूले घोषणा गरेको हो। हामी शक्तिमा छैनौँ, त्यो खालको हो। ऊ चाहिँ हामीसँग सैन्य शक्ति छैन, तर पनि हाम्रा प्रमाणहरू, हाम्रो जुन मनोबल छ उच्च राष्ट्रियताको निम्ति, सार्वभौमिकताको निमित्त हामी आफ्ना कुरा दुनियाँमा, विश्वमा पुर्याउन सक्छौँ है।
प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठन एससीओको सम्मेलनमा भाग लिन 14 भदौमा चीन जाँदै हुनुहुन्छ भने त्यहाँबाट फर्किएपछि भारत भ्रमणमा जाने कार्यक्रम तय भएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवादतिर उन्मुख भएको आरोप लगाउनु भएको छ। उहाँले राज्यका सबै संयन्त्रहरूमा दुई दलीय पकड कायम गर्नेमा सत्तारूढ दुई ठूला दल लागिरहेको आरोप पनि लगाउनुभयो। विशेषतः नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय संयन्त्र सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अघि बढिरहेको सापकोटाको दावी छ। प्रतिनिधि सभाकी सभामुख इन्दिरा राणालाई हटाउने खेल त्यसैको एउटा उदाहरण भएको प्रवक्ता सापकोटाको भनाइ छ।
अहिले चाहिँ फेरि हस्ताक्षर सङ्कलन भइरहेको छ भनेर हामीलाई खबर आएको छ। त्यो चाहिँ सर्वथा प्रतिशोधपूर्ण छ र यो बदनियतपूर्ण पनि छ। र किन पनि हो भने प्रतिनिधि सभाको उपसभामुख चाहिँ यो संवैधानिक परिषदको सदस्य हुन्छ।
सभामुख राणालाई हटाउने कुरा प्रतिशोधपूर्ण र बदनियतपूर्ण रहेको जिकिर गर्दै संवैधानिक परिषदमा बहुमत पुर्याउन प्रधानमन्त्री ओलीकै चाहनामा यो काम भइरहेको उहाँको आरोप छ। समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आङ सुआङ नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आउनु भएको छ। शनिबार भियतनामी उपराष्ट्रपति भो थी आन सुआङले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग भेटवार्ता गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण भेटका क्रममा नेपाल भियतनाम सम्बन्धका विविध आयामका साथै दुई पक्ष हित र आपसी चासोका विषयमा कुराकानी भएको मन्त्री राणाको सचिवालयले जनाएको छ। त्यसक्रममा मन्त्री राणाले पछिल्लो समय तीव्र आर्थिक विकासका लागि भियतनामलाई बधाई दिँदै यो आर्थिक विकासबाट अन्य देशले पनि सिक्न सक्ने धारणा राख्नु भएको छ। मन्त्री राणाले दुवै देशबीचको सांस्कृतिक सम्बन्धलाई उजागर गर्नुपर्ने र बौद्ध धर्म दुवै देश र जनताका बीचको सम्बन्ध विस्तारको एक सबल कडी रहेकोमा जोड दिनुभयो। उहाँले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमणमा धेरै भियतनामी नागरिकहरू आउने गरेको प्रसङ्ग उल्लेख गर्दै सांस्कृतिक पर्यटन प्रवर्धनका क्षेत्रमा दुवै देश मिलेर काम गर्न सकिने पनि बताउनुभयो। पछिल्ला वर्षहरूमा नेपाल र भियतनामका पर्यटकको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको जानकारी दिँदै मन्त्री डाक्टर राणाले यो अवसरको सदुपयोग गर्दै दुवै देश पर्यटन क्षेत्रको प्रवर्धनमा सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। यसैगरी उहाँले नेपाल आगामी सन् 2026 पछि अति कम विकसित राष्ट्रबाट स्तर उन्नतिको तयारीमा रहेकाले त्यसपछिको अवस्थामा आवश्यक सहयोगका लागि पनि भियतनामसँग आग्रह गरेको सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको बताउनु भएको छ। नेपालको राजनीतिमा एकता, मिलन र बिछोड सँगसँगै गइरहने विषय भएको भन्दै पछिल्लो समय मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको जिकिर गर्नुभयो। विभाजन र टुटफुटकै कारण मधेसवादी दलहरूले दर्जनौं बनिसकेका र हालै अनिल कुमार झाले नेपाल सद्भावना पार्टीलाई फेरि बेउताइएको छ। यसैबीच यादवले फेरि दलहरू जुट्ने सम्भावना रहेको बताउनुभयो। फुट्ने, जुट्ने र फेरि फुट्ने यो क्रम नेपालको राजनीतिक दलहरूको विशेषता नै रहेको यादवको भनाइ छ।
मोर्चाका घटक मध्ये प्रमुख अहिले विपक्षी दल प्रतिपक्ष त्यो बेला सरकारमा हुनुहुन्थ्यो, उहाँहरूको र हाम्रो बिचको धेरै कुराहरूमा विश्वासको कमी भयो। विश्वासको कमी भइसकेपछि त विश्वास कम भएपछि त एक ठाउँ कसरी काम गर्ने, त्यो विश्वसनीय वातावरण बन्न सकेको छैन।
भन्ने
होइन, उहाँले आफै भाषण गर्नु हो, मैले एकदम फुटाइदिएँ भनेर अब त्यसमा मैले के कमेन्ट गर्ने र उहाँले आफै भाषण गरेपछि होइन सहयोग अब के कहाँ चाहिँ हामीले असहयोग गरेका थियौँ।
कुरा गर्नुभयो, त्यही कारणले हो।
उहाँले अहिलेसम्म वैचारिक सैद्धान्तिक भन्दा पनि कार्यनीतिक सवाल, तत्कालीन समस्या र घटनाक्रमहरूबाट प्रभावित भएर पार्टी विभाजन हुने गरेको पनि बताउनुभयो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारत र चीनबीच नेपाली भूमि लिपुलेक हुँदै सीमापार व्यापार गर्ने सहमति विरुद्ध संयुक्त विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। उनीहरूले शनिबार काठमाडौँको लैनचौरस्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा सहभागी विद्यार्थीहरूले गो ब्याक इन्डिया चाइना लेखिएका प्लेकार्ड र ब्यानर बोकेर नाराबाजी गरेका थिए। उनीहरूले लिपुलेक मार्फत हुने भारतीय र चिनिया अतिक्रमणकारी षड्यन्त्र तत्काल रोक्नुपर्ने माग गरेका छन्। आयोजक विद्यार्थी संगठनले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि आघात पुग्ने कुनै पनि कदमलाई सहन नसकिने बताएका हुन्। चीन र भारतबीचको सहमतिको नेपालमा तीव्र विरोध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपिन जोशीकी आमा र बहिनीसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा विपिन जोशीकी आमा र पद्मा बहिनी पुष्पासँग इजरायलबाट फर्केपछि भेटवार्ता गर्नुभएको हो। आमा र बहिनी विपिनको सकुशल रिहाईको पहल गर्ने सिलसिलामा नेपाली दूतावासको समन्वयमा इजरायली राष्ट्रपति र त्यहाँको संसदका अध्यक्षसँग भेटेर फर्किनु भएको थियो। प्रधानमन्त्री ओलीले विपिनको रिहाईको पहलका लागि सरकारले कुनै पनि कसर बाँकी नराखेको बताउनुभयो। विपिनको सकुशल रिहाईको पहल गर्ने सिलसिलामा नेपाली दूतावासको समन्वयमा इजरायली राष्ट्रपति र त्यहाँको संसदका अध्यक्षसँग भेटेर उहाँहरू फर्कनु भएको थियो। कुशी औँसी अर्थात् शनिबार बुवाको मुख हेर्ने दिन। देशैभर आजको दिन आफ्ना बुवालाई मिठो खाना र राम्रा कपडा दिएर सम्मान गरेर मनाइएको छ। बुबा गुमाएकाहरूले भने तीर्थस्थलमा गई आफ्ना पितालाई सम्झने गरेका छन्। वैदिक सनातन हिन्दू धर्मका अनुसार भाद्र कृष्ण औँसीका दिन बुवाको सम्मान गर्ने परम्परा रहेको छ। आज त्यही भाद्र कृष्ण अमावास्या अर्थात् भाद्र कृष्ण औँसीको दिन पितृलाई विशेष पूजा गरिएको छ। एक रिपोर्ट।
हिन्दू संस्कृतिमा प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन बुबाको सम्मान गर्ने परम्परा रहेको छ। छोराछोरीले गच्छे अनुसार खानेकुरा तथा उपहार दिएर बुबाको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरूले घरमै वा तीर्थस्थल पुगेर श्रद्धा अर्पण गर्ने गर्दछन्। औँसी तिथि पितृका लागि विशेष भएकाले यो दिन गरिने श्राद्धको विशेष महत्व रहने पनि शास्त्रमा उल्लेख छ। हिन्दू धर्मशास्त्रमा पितृदेवो भव अर्थात् जन्मदाता बुबालाई देवता समान मान्न भन्ने वचन पाइन्छ। छोराछोरी हुर्काउन अनेक संघर्ष गर्ने भएकाले आमापछि बुबाको स्थान आउँछ। त्यसैले पनि श्रद्धा र गच्छे अनुसार बुबालाई सम्मान गर्नुपर्ने शास्त्रमा उल्लेख छ। नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक समाजमा हरेक पर्वले फरक फरक अर्थ बोकेका हुन्छन्। तर भाद्र कृष्ण औँसी कुशी औँसीका नामले पनि चिनिन्छ। यस दिन वर्षभर धार्मिक कार्यमा आवश्यक पर्ने कुश घर घरमा भित्र्याउने परम्परा रहेको छ। देव कार्य तथा पितृ कार्यका लागि आवश्यक कुश उखालेर ब्राह्मण पुरोहितले आफ्ना यजमानका घरमा लग्ने चलन रहेको छ।
यो दिनले केवल व्यक्तिगत भावनाको अभिव्यक्ति मात्र होइन, परिवार र समाजमा गहिरो सांस्कृतिक र धार्मिक सन्देश बोकेको छ। यस पर्वले पिता सन्तान बीचको आत्मीयता, परिवारभित्रको विश्वास र सहयोगको सम्बन्ध तथा संस्कारको पाठ दिन्छ। कुशे औँसी वा बुबाको मुख हेर्ने दिन नेपाली समाजमा केवल परम्परा वा धार्मिक अनुष्ठानको सीमित प्रतिनिधित्व मात्र होइन, परिवार र समाजबीचको सम्बन्धलाई प्रगाढ बनाउने, पूर्वजन प्रतिको श्रद्धा कायम राख्ने र सांस्कृतिक निरन्तरतामा योगदान पुर्याउने एक महत्त्वपूर्ण कर्म हो। यस पर्वले सम्मान, धार्मिक आस्था र सांस्कृतिक मूल्यहरूको आदान प्रदानलाई जीवन्त राख्दै आएको छ। हिन्दू धार्मिक परम्परा अनुसार कुशलाई विष्णुको प्रतीक मानिन्छ। यही कारणले गर्दा यो दिन घर घरमा पवित्र कुश भित्राइन्छ। कुशे औँसी धार्मिक आस्थासँग गहिरो रूपमा गाँसिएको पर्व मात्र नभई पारिवारिक शिक्षा, सामाजिक नैतिकता र सांस्कृतिक पहिचानको संरक्षकको रूपमा पनि रहेको छ।
वीरगञ्ज महानगरपालिकामा हैजा महामारीका रूपमा फैलिन थालेको छ। दुई दिनमै महानगरका विभिन्न वडामा 28 जनामा यसको संक्रमण पुष्टि भइसकेको जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। हैजाका संक्रमित बढ्न थालेपछि स्थानीय त्रसित बनिरहेका छन्। जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरका अनुसार महानगरमा समुदाय स्तरमै शुक्रबारदेखि हैजाको संक्रमण देखिन थालेको हो। वीरगञ्जका 11, 12, 13, 14, 16 नम्बर वडामा हैजा संक्रमित बढी फेला परेका छन्। यसले महामारीको गम्भीर रूप लिन सक्ने जनस्वास्थ्य कार्यालयले चेतावनी दिएको छ। वीरगञ्जको नारायणी अस्पताल, वीरगञ्ज हेल्थ केयर, तराई अस्पताल, नेसनल मेडिकल कलेज, अर्ली अर्थो सेन्टरमा हैजा संक्रमितलाई राखिएको महानगरपालिकाले जनाएको छ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो महिनामै आयात र निर्यात दुवै बढेको छ। आयात 11.42 प्रतिशतले बढ्दा निर्यात 95.57 प्रतिशतले वृद्धि भएको हो। गत आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 28 अर्बको वस्तु तथा सेवा आयात भएकोमा चालु आर्थिक वर्षको पहिलो महिनामै 1 खर्ब 43 अर्बको आयात भएको छ। त्यस्तै गत आर्थिक वर्षको पहिलो महिनामा 12 अर्ब 22 करोडको वस्तु निर्यात भएकोमा यस वर्ष बढेर 23 अर्ब 93 करोड रुपियाँ पुगेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा 10 अर्ब 80 करोडको भटमासको तेल, 5 अर्ब 77 करोडको पेट्रोल, 5 अर्ब 88 करोडको डिजेल र 4 अर्ब 66 करोडको खाना पकाउने ग्यास आयात भएको छ। त्यस्तै रासायनिक मल 4 अर्ब 65 करोड, फर्टिलाइजर ग्रेड 2 अर्ब 30 करोड आयात भएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै 3 अर्ब 41 करोडका 1,98,000 थान स्मार्टफोन आयात भएका छन्। निर्याततर्फ 10 अर्ब 69 करोडको भटमासको तेल, 37 करोडको चिया, 6 करोड 71 लाखको पाम तेल र 6 करोड 51 लाखको सूर्यमुखी तेल निर्यात भएको छ। त्यस्तै 34 करोड भिनियर र 82 करोडको कार्पेट निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सीबीआईले अनिल अम्बानीको कम्पनी रिलायन्स कम्युनिकेसन्स विरुद्ध 2000 करोड भन्दा बढीको बैंक ठगीको मुद्दा दर्ता गराएको छ। सीआईबीले अनिल अम्बानीसँग सम्बन्धित कम्पनीको कार्यालय र स्थानहरूमा पनि छापा मारेको थियो। यो ठगी भारतीय स्टेट बैंक एसबीआईसँग भएको छ। केन्द्रीय वित्त राज्यमन्त्री पंकज चौधरीले लोकसभामा लिखित जवाफमा एसबीआईले पनि यस विषयमा सीबीआईमा उजुरी दर्ता गर्ने प्रक्रिया सुरु गरेको बताए। यसबाहेक बैंकले अनिल अम्बानी विरुद्ध व्यक्तिगत दिवालिया प्रक्रिया पनि सुरु गरेको छ, जुन मुम्बई एनसीएलटीमा विचाराधीन छ। यसअघि 23 जुलाईमा पनि ईडीले अनिल अम्बानीको रिलायन्स समूहसँग जोडिएका 35 भन्दा बढी स्थानमा छापा मारेको थियो। यस बैंकबाट लिएको 3000 करोडको लोन ठगीको मामलामा छापा मारिएको हो। अब खेलकुद समाचार।
एसिया कप टी20 क्रिकेटका लागि हङकङ र बंगलादेशको टोली घोषणा भएको छ। संयुक्त अरब इमिरेट्समा आउँदो महिना हुने प्रतियोगिताका लागि हङकङले 20 सदस्य र बंगलादेशले 16 सदस्यीय टोली घोषणा गरेका हुन्। हङकङको कप्तानी एसिम मुर्तजा र बंगलादेशको कप्तानी लिटन दासले गर्नेछन्। एसिया कपका लागि यसअघि साबिक विजेता भारत र पाकिस्तानले टोली घोषणा गरिसकेका छन्। प्रतियोगिताका लागि अब अफगानिस्तान, ओमान, श्रीलङ्का र युएईले टोली घोषणा गर्न बाँकी छ। 8वटा देश सहभागी एसिया कप आउँदो सेप्टेम्बर 9 देखि 28 सम्म चल्दैछ। प्रतियोगिताको समूह एमा भारत, ओमान, पाकिस्तान र युएई छन्। यस्तै समूह बीमा अफगानिस्तान, बंगलादेश, हङकङ र श्रीलङ्का रहेका छन्। खेल समाचारसँगै हामी स्टार न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गौर हत्या प्रकरणमा अनुसन्धान गर्न बाटो खुलेपछि राजनीतिक वृत्तमा तरङ्ग। छानबिन हुनुपर्ने माओवादीको माग, सर्वोच्चको फैसलाप्रति उपेन्द्र यादवको आपत्ति। भारत–चीनको लिपुलेक सम्झौता नेपालमाथि नाङ्गो हस्तक्षेप भएको लेखराज भट्टको दावी। राष्ट्रियतामाथि नै ठूलो मिसाइल प्रहार गरिएको प्रतिक्रिया। भियतनामकी उपराष्ट्रपति सुवान र परराष्ट्र मन्त्री राणाबीच भेटवार्ता। द्विपक्षीय हित र आपसी चासोका विषयमा छलफल। पर्यटन क्षेत्रको प्रवर्धनमा सहकार्य गर्ने। अनिल अम्बानीको घर र कार्यालयमा सीआईबीको छापा। 2000 करोड भन्दा बढी बैंक ठगीको मुद्दा दर्ता। र एसिया कप क्रिकेटका लागि हङकङ र बंगलादेशको टोली घोषणा। प्रतियोगिता 8 देशको सहभागिता हुने। खेल सेप्टेम्बर 9 देखि 28 सम्म चल्ने। हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. नमस्कार।